रातो मच्छिन्द्रनाथलाई वर्षा तथा सहकालका देवता पद्मपाणी लोकेश्वर भन्ने गरिन्छ। लगनखेलमा हाम्रो रातो मच्छिन्द्रनाथको आमा जसलाई महासीमा भन्ने गरिन्छ, महासीमा भनेको आमाको रूपलाई चिनचक्र परिक्रमा गरिन्छ। पछि ज्याउलेखेलतर्फ तानिने र ज्याउलेखेल खाल्टोमा पुगेपछि त्यसको 4 दिनको दिनमा चाहिँ भोटो देखाउने परम्परा छ। रातो मच्छिन्द्रनाथलाई वर्षा तथा सहकालका देवता पद्मपाणी लोकेश्वर भन्ने गरिन्छ। र लगनखेलमा पुर्याएपछि लगनखेलमा हाम्रो रातो मच्छिन्द्रनाथको आमा जसलाई महासीमा भन्ने गरिन्छ, महासीमा भनेको आमाको रूपलाई चिनचक्र परिक्रमा गरिन्छ र त्यसको एक दुई दिन पश्चात नरुवल खसाल्ने र नरुवल खसालेको भोलिपल्ट बिहान मिसा पूजा भनेर केटीहरूले मात्रै तान्ने परम्परा छ। र केटीहरूले तानिसकेपछि यही हाम्रो पार्टीमा बसेर यहाँका तान्त्रिक कर्मचारीहरूले अब हाम्रो यो जोशीहरूले चाहिँ सबै मिलेर चाहिँ त्यहाँ साइड हेर्छ र त्यो साइड हेरेपछि ज्याउलेखेलतर्फ तानिने र ज्याउलेखेल खाल्टोमा पुगेपछि त्यसको 4 दिनको दिनमा चाहिँ भोटो देखाउने परम्परा छ। र त्यो भोटो देखाइसकेपछि रातो मच्छिन्द्रनाथलाई बुङ्गमतीमा फर्काउने र अब अर्को वर्ष चाहिँ यो रातो मच्छिन्द्रनाथको 12 वर्ष जात्रा परेको कारणले गर्दाखेरि रोड चाहिँ बुङ्गबाटै सवारी चलाउने, बुङ्गबाटै त्यो पुरा पाटन परिक्रमा गरेर फेरि पुनः यहाँ भोटो देखाइसकेपछि पनि फेरि बुङ्गमतीमा पुगेपछि पनि भोटो देखाउँछ। 12 वर्षमा दुईचोटि चाहिँ यो भोटो देखाउने परम्परा छ। र त्यस पश्चात भोटो देखाएपछि रातो हाम्रो यो पद्मपाणी लोकेश्वर रातो मच्छिन्द्रनाथ जसलाई हामी नेवारी भाषामा बुङ्गदेव भन्छौँ, उहाँलाई मन्दिरमा विराजमान गरिसकेपछि अनि यो वर्षको जात्रा चाहिँ समापन हुन्छ।